राधे राधे राधे। गोविन्द बोलो हरि गोपाल बोलो। गोविन्द बोलो हरि गोपाल।
जो जो आउनु भएको छैन छिटो छिटो आउनुहोस्, स्वागत छ है। हस् भन्नु न, थोडा आज्ञाकारी भएर हस् भन्नुहोस् त। हाँ, अब हजुर त आउनु भएको छ त के हस्? नआउनु भएको भक्तहरूले हस् भन्नुपर्छ। प्यार से बोलो। अब 10 दिन छ, दसैँ दिन आएर कोटी होमको दर्शन गर्नुहोस्। इतिहासमा पहिलो पटक, प्रथम पटक गायत्री मन्त्रद्वारा हवन भएको छ। 100 हवन कुण्डको दर्शन कहिले जिन्दगीमा गर्नुभएको थियो? थिएन। त गर्नु त भयो न। हाँ गरे, हिजो अस्ति गरे भन्नुहोस्। जिन्दगीमा गर्नु भएको थिएन, मैले पनि गर्नु भएको थिएन। पोखरामा आएर कोटी होमको दर्शन गरे। हिजो बेलुका हाम्रो पुरा टिम ऐसा आनंद आ रहा है। ये दाई लोग कह रहे हैं, दाईहरू भन्नुहुन्थ्यो और दर्शन पनि गर्नुभयो सबैजनाले। हाम्रो आचार्यजीले दर्शन गर्नुभयो, सबैजना अत्यन्त प्रसन्न हुनुहुन्छ। उहाँहरू पनि एकदम शुद्धतामा मांस मदिराको सेवन उहाँहरूको यस्तो कार्य गर्नुहुन्छ, तर पनि मांस मदिराको सेवन कसैले पनि गर्नु हुँदैन शुद्धताको साथमा। मलाई लाग्छ मैले भनेको सबै कथाहरू उहाँलाई याद छ। अब थाहा हुन्छ कि देवीजी अब के कथा भन्नुहुन्छ भनेर, किनकि उहाँहरू निरन्तर कथा नै सुनिराख्नुहुन्छ। प्यार से बोलो, एक बार सबै दाईको लागि जोरदार ताली बजाउनुहोस्। और नेपालमा पनि समस्त सुरक्षा दिइराख्नु भएको दाईहरूको लागि जोरदार ताली। अब सबसे विशेष बात तो जति धन्यवाद गरे पनि, जति शब्दले वर्णन गरे तापनि शब्द कम नै हुन्छ। पूज्य महाराजश्री हजुरले देखिराख्नु भएको छ, बिहानदेखि बेलुकासम्म कहिले बिहान हुन्छ कहिले रात हुन्छ उहाँलाई थाहा नै हुँदैन। बिहान उहाँलाई चिन्ता हुन्छ भक्तहरूको व्यवस्था कसरी गर्ने, यत्रो ठुलो पण्डाल लगाएको कम पर्यो जग्गा, जग्गा पनि पुगिरहेको छैन, खचाखच भक्तहरूको भिड छ, गर्मी होला, कसरी ठन्डाको व्यवस्था गर्ने, कसरी भक्तहरूलाई भोजनको व्यवस्था गर्ने, पुरा दिन रात केवल विजय कृष्ण मूर्तिजी महाराज हजुरको लागि जिराख्नु भएको छ। वास्तवमा यस्तो काम गर्न कुनै साधारण व्यक्तिले सक्दैन। मलाई लाग्छ साक्षात उहाँमाथि भगवानको विशेष कृपा छ और भगवानले उहाँलाई पठाउनु भयो संसारमा गएर यो काम गर्नुहोस्, कोटी होम इतिहासमा नभएको काम गर्नु, यो अद्भुत छ, अलौकिक छ, अवर्णनीय छ। त्यसो भएर पूज्य महाराजश्रीको त जति वर्णन गरे पनि सकिँदैन। एक बार हजुरहरूले कति माया गर्नुहुन्छ, अहिले रुक्नुहोस् रुक्नुहोस्, कति माया गर्नुहुन्छ उहाँलाई, कति साथ दिनुहुन्छ, सपोर्ट गर्नुहुन्छ, दोनों हात उठाएर जोरदार तालीले बताउनुहोस्, अझै जोरदार ताली बजाउनुहोस्। और उहाँमा अलिकति पनि घमण्ड छैन। मान्छेलाई अलिकति ठुलो काम गरिसकेपछि घमण्ड हुन्छ, तर पूज्य महाराजश्री सबैलाई यति सम्मान दिनुहुन्छ, उहाँको बाणीमा विनम्रता छ, सबैलाई सम्मान, ठुलो व्यक्तिलाई त सम्मान सबैले दिन्छ, तर सानो सानो व्यक्ति सबैको सानो सानो प्रतिभालाई पनि निहालेर उहाँले सबैजनाको सम्मानलाई बढाउनु भएको छ। प्यार से बोलो, थोड़ा जोर से बोल दीजिए ना, मस्ती में बोलो ना जी। और पोखरेली भक्तहरूले विशेष साथ दिनुभएको छ उपस्थिति गरेर। एक बार पोखरेली भक्तहरूको लागि जोरदार ताली बजाउनुहोस्। त आउनुहोस्, हामीहरू धेरै ढिलो।
नगरी अब कथामा प्रवेश गर्नेछौँ। केही बेर कथा सुनेर हामी विवाह उत्सवको आनन्द लिनेछौँ। बोलिए कृष्ण कन्हैया लाल को। भगवान कृष्णले विविध प्रकारको लीलाहरू गर्नुभयो और कन्हैयाजीले महारास गर्नुहुन्छ। भगवानको रासको कथा हामीहरूले प्राय सबैजनाले सुनेको छौँ। तो आज केही बेरमा रास पञ्चाध्यायको वर्णन गर्नेछौँ। भगवान पिता रात्रि शरदोत्फुल्ल मल्लिका वीक्षरन्तुं मनश्चक्रे योगमायामुपाश्रितः। भगवानले समस्त गोपिनीहरूलाई वचन दिनुभएको थियो, शरद पूर्णिमाको रात्रिमा म हजुरहरू सबैसँग महारास गर्नेछु। भगवानको वचन थियो, शरद पूर्णिमाको रात्रिमा मेरो श्यामले वेणुनाद गर्नुभयो। जब भगवानले बंसी बजाउनुहुन्छ, गोपिनीहरू आफ्नो कामलाई छोडेर छिटो छिटो भगवानको शरणमा पुग्छन्। रास पञ्चाध्यायी कथा बडो खास छ। यो भागवतजीको हृदय हो, त्यही भएर सावधानीले सुन्नुहोला। रास भनेको के हो आखिर? आजकल हामीहरू भगवान कृष्णको रासको महिमालाई बुझेको छैनौँ और साधारण रिलेसनलाई हामीहरू रासको नाम दिन्छौँ। रास कुनै साधारण विषय होइन। रास आत्मा र परमात्माको मिलनको विषय हो। रसानाम समूहो इति रासः। रसरूप परमात्माको रसस्वादन गर्ने विधिको नाम नै रास हो। और ये गोपिनी कोई साधारण नारी नहीं हो, होइन। भगवान कृष्णजी महाराज साधारण पुरुष होइन और गोपिनीहरू साधारण नारी होइन। हामीहरू भगवान कृष्णको रासलाई नारी पुरुषको मिलन भनेर बुझ्दछौँ, पर यो गलत बुझाइ हो। त्यही भएर कथा सुन्दाखेरि सावधान हुनुहोस् भनेको कारण त्यही हो। रास दिव्य छ। रसानाम समूहो इति रासः। रसरूप परमात्माको रसस्वादन गर्ने विधिको नाम नै रास हो। गोपिनी को हुन्? गोभिः इन्द्रियैः कृष्ण रसम पिबति इति गोपी। जो आफ्नो प्रत्येक इन्द्रियले कृष्ण प्रेम रूपी रसलाई पान गर्दछन् त्यही गोपी हुन्। आत्मा र परमात्माको मिलनको कथा नै रास हो। गोपिनीहरू आफ्नो घरमा आफ्नो काम गर्दैछन्। भगवान कृष्ण वृन्दावनमा गएर बंसी बजाउनु भयो। आज भगवानको बंसीलाई सुनेर गोपिनीहरू आफ्नो समस्त कामलाई छोडेर दौडेर पुग्दछन्, भागेर पुगे। कन्हैयाजी बंसी बजाउँदै हुनुहुन्छ। सुखदेवजी भन्नुहुन्छ, महाराज कुनै गोपी आफ्नो घरमा भोजन पकाउँदै हुनुहुन्थ्यो, यत्तिकै छोडेर जानुभयो। कुनै गोपी गौ सेवा गर्दै हुनुहुन्थ्यो, त्यत्तिकै छोडेर जानुभयो। कुनै गोपी आफ्नो पतिलाई भोजन खुवाउँदै हुनुहुन्थ्यो, त्यत्तिकै छोडेर जानुभयो। एउटै गोपी त आफ्नो श्रृङ्गार गर्दै हुनुहुन्थ्यो, एक आँखमा काजल लाउनुभयो और बंसी सुन्ने बित्तिकै अर्को आँखमा नलाइकन दौडनुभयो। यस्तो प्रेम, कृष्णको बंसी सुन्ने बित्तिकै सब कार्य बिर्सेर भागेर पुग्नुभयो। भगवानले जब गोपिनीलाई देख्नुभयो, स्वागत गर्नुहुन्छ, सुन्दर स्वागत। स्वागतम ओ महाभागा प्रियं किं करवाणि वा ब्रजस्यानामयं कच्चिद् वृथा गमन कारणम्। स्वागतम सुस्वागतम। आज गोपिनीहरूलाई देखेर कन्हैया स्वागत गर्नुहुन्छ। देखो गोपिनीहरूलाई कस्तो लाग्यो कि भगवान कृष्ण जगतको मालिक भएर हाम्रो स्वागत गर्नुभएको छ। गोपिनीहरूलाई आश्चर्य भयो। स्वागत गरेको देख्दा गोपिनी मक्ख परेर उहाँ खुसी भएर गए, भगवानले स्वागत गर्नुभयो। तर एक पलमै भगवान भन्नुहुन्छ म स्वागत गर्छु हजुरहरूको, और अर्को लाइनमा वृतागमन कारणम, आउनुभयो स्वागत छ, परन्तु कारण बताउनुहोस्, आगमनको कारण के छ हजुरहरूको? अब गोपिनी विचार गर्नुहुन्छ, पहिले त बोलाउनुहुन्छ, फेरि स्वागत गर्नुभयो, त्यसपछि कारण सोध्दै हुनुहुन्छ। अब हेर्नुहोस्, कसैले हजुरलाई आफ्नो घरमा खुब मायाले बोलायो, स्वागत गर्यो, फेरि भन्दछ कि किन आएको त कस्तो लाग्छ? राम्रो लाग्छ? लाग्दैन, रिस उठ्छ। पहिले सोध्नु थियो भने नबोलाएको भए हुन्थ्यो, पहिले त बोलाउनु भयो, स्वागत गर्नुभयो, भगवान भन्नुहुन्छ किन आउनुहुन्छ? त्यसपछि भगवान कृष्णजी महाराज अब गोपिनीहरूलाई कस्तो उपदेश दिनुहुन्छ? भगवान भन्नुहुन्छ कि देखो गोपिनी, आउनुभयो स्वागत छ, परन्तु घरबाट रातको समयमा बाहिर आउनु उचित थिएन। हजुरहरू विवाहित हुनुहुन्छ, शादीशुदा हुनुहुन्छ, त घरमा कसलाई सोधेर आउनुभयो? देखो कुनै पनि नारी घरको मान्छेलाई लिए बिन एक्लै जानु शोभा दिँदैन। अब म यहाँ लेखेको कुरालाई भनौँ कि नभनौँ, पिछले बार भनेको थियो त बबाल मचिएको थियो, प्यार से बोलो। दुस्सिलो दुर्भगो वृद्धो जडो रोग्या धनो पिवा पतिः स्त्रीभिर्न हातव्यो लोके सुभीरपातकी। भगवान भन्नुहुन्छ देखो कुनै पनि नारीको लागि उसको पति नै देवता हो। पति चाहे जस्तो सुकै होस्, सेवा गर्नु नारीको धर्म हो। म धेरै चर्चा गर्दैन। पतिको सेवा गर्नु नारीको धर्म हो। दुस्सिलो दुर्भगो वृद्धो जडो रोग्य धनो पिवा, निर्धन भए पनि छोडेर हिँड्नु धर्म होइन। अब त्यसपछि भगवान कृष्णजी विविध प्रकारले पतिव्रत धर्मको चर्चा गर्नुहुन्छ। गोपिनीहरू भन्दछन्, प्रभु हजुर हामीलाई सम्झाइराख्नु भएको छ घरबाट पतिलाई छोडेर हामी आयौँ भनेर। नारी धर्मको कुनै मर्यादा हुन्छ, त्यसको पालन गर्नु सर्वथा नारीको धर्म हो। यसको अर्थ यो होइन केवल नारीले मात्रै आफ्नो धर्मको पालन गर्नुपर्छ। यदि नारीले पतिको सम्मान गर्छिन् भने पतिले पनि गर्नुपर्छ नारीको सम्मान। किनकि ताली दुई हातले बज्छ, एक हातले त सिर्फ थप्पड। प्यार से बोलो। जुन घरमा नारी पतिव्रत धर्मको पालन गर्दछिन्, शास्त्रको मर्यादाको अनुसार विवाह हुन्छ। मैले अस्तिको दिनमा चर्चा गरेको थिएँ, विवाह एक संस्कार हो। सनातन धर्मको 16वटा संस्कारमा विवाह संस्कार पनि एउटा विशेष संस्कार हो। आजकल हामीहरूले विवाहलाई केवल इभेन्ट बनाएका छौँ। आयौँ, खायौँ, मोज गर्यौँ, नाच्यौँ, विवाह भयो, सबकोही आफ्नो आफ्नो घरमा। विवाह संस्कारलाई एउटा खेल बनाएका छौँ। आजकल त अझै हजुरले देख्नु भएको होला, दुल्हा पक्षबाट अर्डर आउँछ, सम्धी साहबको लागि 2वटा अंगुठी चाहिन्छ, सम्धनजीको लागि तिलहरी चाहिन्छ। अब भएन भने विवाहपछि ती बिचारी बहुलाई, बुहारीलाई नजाने के के भन्छन्, तिम्रो त माइती गरिब छ। अब यो हजुरले आफ्नो घरमा समाजमा देखेको कुरा हो। विवाहलाई केवल एउटा एग्रिमेन्ट बनाएर राख्यौँ, विवाह एग्रिमेन्ट होइन। र जहाँ एग्रिमेन्ट हुन्छ त्यो विवाह टुट्छ, फेरि डिभोर्स। एउटा संस्कारको सम्मानको साथमा विवाह गर्नुहोस्, सम्धि भन्नुहोस्, धेरै माग नगर्नुहोस्। अंगुठी, सोना, चाँदी, 5वटा साडी चाहिन्छ, सम्धन भेट गर्नुपर्छ। यो कहाँको कल्चर हो? हाम्रो शास्त्रमा लेनदेनको परम्परा नै छैन। जब एक पिताले आफ्नी फूल समान छोरीलाई कन्यादान गर्दछन्, आफ्नो दिलको धड्कनलाई, मुटुको टुक्रालाई हजुरलाई दिन्छन्, सहर्ष दिएको छन्, त त्यहाँ माग गरेर किन आफ्नो सम्मानलाई कम गर्नुहुन्छ? कहिले पनि माग नगर्नुहोस्। यदि कन्याको पक्षबाट हजुरलाई केही सामग्री, रुममा राख्ने सामान, पलङ, सोफा, टिभी, दराज, यो सबै पाइएन भने पनि खुसी भएर विवाह गर्नुहोस्। समधिको अर्थ के हो? समधि, जसको बुद्धि समान छ त्यही सम्धि हो। आजकल त सम्धि धनी भयो भने मेरो सम्धि कति राम्रो, अब गरिब भयो भने कुरा पनि गर्न मन पर्दैन। प्यार से बोलो, समधि जसको बुद्धि समान छ। विवाह गर्नको लागि यदि कुनै कन्याको घरमा जानुभएको छ, जन्ती भनेर जन्ती जानुभएको छ, वापस घर गइसकेपछि जन्तीको बढाइ गर्नुहोस्। अयोध्याबाट महाराज दशरथ पनि जनकपुर आउनुभयो विवाह गर्नको लागि, छोराको विवाह गर्नको लागि बरात लिएर जन्ती लिएर आउनुभयो। और वापस गइसकेपछि बरातले प्रशंसा गरे, जनक महाराजको शील गुण स्वभावलाई बढाई चढाई गरेर वर्णन गरे। राजा दशरथ आफ्नो सम्धिको बयान गरेर थाकेनन्। तर आजकल हामी त्यही देशका, जुन देशका राजा जनक हुनुहुन्थ्यो त्यही देशका भएर सम्धिको बुराई गर्छौँ। हाम्रो सम्धि त कस्तो कामै नलाग्ने। सम्धिनी रे देखो, आफू चाहिँ राम्रो साडी लाएर हामीलाई त केही पनि नदिने, कस्तो सम्धिनी। यो केवल हाँस्ने विषय होइन। सम्पूर्ण सम्धि बन्नेवाले आमा बाबाहरूले विचार गर्नै पर्छ। जहिले पनि कन्याको पितालाई भन्नुहोस्, हजुरले छोरी दिनुभएको छ, आफ्नो घरको मान सम्मानलाई दिनुभएको छ, हामीहरूलाई सबै कुरा मिल्यो, त्यतिमै सन्तुष्ट हुनुहोस्। और अर्काकी घरकी छोरीलाई आफ्नो घरमा बुहारी बनाइसकेपछि हर रोज प्रतिदिन सम्मानले कुरा गर्नुहोस्। कहिले पनि तिम्रो माइती गरिब या फिर यस्तो ताना नमार्नुहोस्। जब हजुरले प्रेम गर्नुहुन्छ तब मात्र हजुरके बुहारीले हजुरको घरलाई मायाले प्रेमले भरिदिन्छन्, तब जाकर के हजुरको घर स्वर्ग समान हुन्छ। प्यार से बोल दीजिए ना। अब यसपछि भगवान कृष्णले विविध प्रकारले सम्झाउनु भयो गोपिनीहरूलाई।
हजुर आफ्नो घरमा जानुहोस्। विवाह पश्चात पति नै सब कुछ हो। पतिलाई छोडेर यसरी रातको समयमा आउनु धर्म होइन। भगवान कृष्णजी भन्नुहुन्छ। त्यसपछि गोपिनीहरू भन्दछन् कि प्रभु हजुर संसारिक पतिको कुरा गर्दै हुनुहुन्छ, हजुर जगतको मालिक, सबको स्वामी, असली पति हामीले भेटिसकेका छौँ, त संसारवाला नक्कली पतिलाई छोडेर आयौँ। हजुर जब असली पति भेटिनु भएको छ त नक्कली पतिको के काम? भगवान बुझ्नुभयो गोपिनीहरू वास्तवमा भगवानलाई प्राप्त गरेर आएका छन्, सांसारिक मोहलाई तोडेर आएका छन्, सबैलाई स्वीकार गर्नुभयो। भगवान कृष्णजीले गोपिनीहरूको यो परीक्षा लिनुभएको हो। गोपिनीहरू परीक्षामा पास हुन्छन्। त्यसपछि भगवानले गोपिनीहरूको साथमा महारास गर्नुभयो। तत्पश्चात नाच्दा नाच्दै गोपिनीहरूलाई अभिमान आउँछ, जगतको मालिक हामीसँग नाचिराख्नु भएको छ। गोपिनीहरूलाई अभिमान आयो। भगवान तुरन्त सबलाई छोडेर अन्तर ध्यान हुनुभयो। श्री राधालाई लिएर भगवान अन्तर ध्यान हुनुभयो। अब गोपिनीहरू वृन्दावनको प्रत्येक लता, पुष्प, वृक्ष, तुलसीलाई सोध्दछन्, हे तुलसी देवी, हजुरले के हाम्रो भगवानलाई देख्नु भएको छ? कृष्ण हामीलाई छोडेर जानुभयो। नजाने वृन्दावनमा भगवान कृष्ण कस्तो प्रकारले हिँडिराख्नु भएको छ। भगवानको कोमल चरणमा सानो सानो कंकड बिज्यो होला, भगवानको कोमल चरणमा काँटा बिज्यो होला। गोपिनीहरू रुँदै रुँदै भगवानलाई प्रत्येक कणकणमा खोज्न थाले। त्यसपछि राधा रानीलाई लिएर जानुभएको राधा रानीलाई पनि अलिकति मान भाव भयो। उसके बाद राधालाई पनि छोडेर कन्हैया अन्तर ध्यान हुनुभयो। तत्पश्चात गोपिनीहरूले जब राधा रानीलाई रोएर बसेको देखे, गोपिनीहरू भन्दछन्, राधा हजुर तो कृष्ण भगवानको प्रिय हुनुहुन्छ, हाम्रो भित्र अभिमान आयो, भगवान हामीलाई छोडेर जानुभयो, कुरा समझमा आउँछ, पर हजुरलाई किन छोडेर जानुभयो? हजुर तो कन्हैयाको सबसे प्रिय हुनुहुन्छ। तब श्री राधा भन्नुहुन्छ, हेर गोपिनीहरू, भगवानलाई हामीले प्राप्त नगरेको भए यति दुःख हुँदैन थियो होला, तर आज दुःख यति धेरै छ किनकि हामीले एक बार भगवानलाई पाएर गुमाउनु परेको छ। कुनै वस्तुको लागि हजुर निरन्तर मेहनत गर्नुहुन्छ, त्यो वस्तु मिलेन भने जति दुःख हुन्छ नि, त्यो भन्दा धेरै मिलेर गुमाएको वस्तुमा दुःख हुन्छ। श्री राधा रानी समस्त गोपिनीलाई भन्नुहुन्छ, अब हामीहरू यमुनामा गएर, यमुना पुलिनमा गएर कन्हैयालाई पुकार्नेछौँ। रमणा प्रेष्ठ क्वासि क्वासि महाभुज दास्यास्ते कृपणाया मे सखे दर्शय सन्निधिं, सखे दर्शय सन्निधिं। हे नाथ, अब हजुर जहाँ भए पनि छिट्टो आउनुहोस्, हामीलाई यस घना वनमा अकेले छोडेर हजुर कहाँ जानुभयो? गोपिनीहरूले विलाप गर्दै कृष्णलाई पुकार्दछन्। त्यसपछि राधा रानी भन्नुहुन्छ, हे गोपी, वस्तु वही मिल्दछ जहाँ हराएको हुन्छ, त्यही भएर यमुना पुलिनमा गएर कृष्णलाई हामी पुकार्नेछौँ। समस्त गोपिनीहरू श्री राधा सहित यमुना पुलिन पुगे। पुनः पुलिनमा गत्या कालिन्द्या कृष्ण भावना समवेता जगो कृष्णं तदा गमनकांक्षिता तदा गमनकांक्षिता। समस्त गोपिनीहरू यमुना पुलिनमा पुगे र भगवान कृष्णलाई आर्त भावमा रुँदै विलाप गर्दै गोपिनीहरूले कृष्णलाई पुकार्दछन्। विरहमा एक गीत गाए, जुन गीतलाई सुखदेवजीले गोपी गीतको रूपमा सुनाउनु भएको छ। आउनुहोस्, केही 5 मिनट हामीहरू गोपी गीत गाउँछौँ, त्यसपछि समय पनि कम छ, प्रसङ्ग एकदमै भावुक छ, परन्तु समयको अभाव छ। कथामा त खुब भाव छ, समयको अभावको कारण हामीहरू अब कम समय छ, छिटो छिटो गर्नुपर्छ। जयति तेधिकं जन्मना व्रजा श्रयत इन्दिरा। हजुरले बोलाएर हामी यहाँ उपस्थित भएका छौँ। हामी समस्त गोपिनी सब कुछ त्यागेर यहाँ आएका छौँ र आज हजुरले हामीहरूलाई यस प्रकार बीचमा छोडेर जानुभयो। प्रभु, हजुरलाई के लाग्छ? हजुर केवल यशोदा नन्दन नन्द नन्दन मात्र नभएर हामी समस्त गोपिनीहरूको प्राण हुनुहुन्छ। सुरत नाथ ते असुल कदासिका। हे प्रभु, हामी त हजुरको बिना मोलको दासी हौँ। गोपिनीहरूको प्रेम निस्वार्थ छ। गोपिनीहरूले जुन प्रकारले कन्हैयालाई प्रेम गर्नुहुन्छ, यो प्रेममा कुनै पनि स्वार्थ छैन। हाम्रो नजरमा प्रेमको अर्थ पाउनु हो। यदि हामीहरूले कसैलाई प्रेम गरेको छौँ भने बदलामा प्रेम चाहन्छौँ, परन्तु गोपीहरूको प्रेम यस्तो छ जहाँ केवल भगवानसँग प्रेम छ। गोपिनीहरू त यो पनि चाहँदैनन् हामीले गरेको बदलामा भगवान पनि हामीलाई प्रेम गर्नुहोस्। निस्वार्थ प्रेम। हामी हजुरको लागि बिना मोलका दासी हौँ। हजुर आफ्नो कोमल चरणलाई कस्तो प्रकारले वृन्दावनमा हिँडिराख्नु भएको छ, चरणलाई कष्ट नदिनुहोस्। हे प्रभु, हजुरलाई के लाग्छ? यी गोपिनीहरूले वास्तवमा मसँग प्रेम गरेको भए गोपिनीहरू पनि मरेर जाउन्? हजुरलाई लाग्छ होला प्रेममा इन्सानलाई, मान्छेलाई मर्नै पर्छ, तब मात्र हामी प्रेमलाई साबित गर्न सक्छौँ। श्री रामको वियोगमा मछलीको भाँति तडपिएर राजा दशरथले प्राण त्याग दिनुभयो, तर जनक सुता श्री जानकी मैया आफ्नो प्राणलाई हजुरको वियोगमा त्याग्न त चाहनुहुन्थ्यो, परन्तु हजुरको प्रेम रूपी, हजुरको भक्ति रूपी कपाट बन्द हुन्थ्यो, जहाँबाट प्राणलाई निक्लने पनि स्थान थिएन। हामी पनि मर्न चाहन्छौँ, हजुरको वियोगमा यो शरीरलाई त्याग्न चाहन्छौँ, किनकि हजुर हामीलाई छोडेर जानुभएको छ। वृन्दावनमा यमुनामा एक्लै छोडेर, यो ब्रजधाममा एक्लै छोडेर हजुर हामीलाई रुवाएर जानुभएको छ। हजुरको वियोगमा प्राण त त्याग्न चाहन्छौँ, परन्तु के गर्नु, तव कथामृतम तप्त जीवनम। हजुरको कथा रूपी अमृतले हाम्रो प्राणलाई बचाएको छ। शरीर त्याग्न त चाहन्छौँ, यो शरीरलाई त्याग्नको लागि हजुरको वियोग लिएर को नै बाँच्न चाहन्छ प्रभु? हामी पनि मर्न त चाहन्छौँ, परन्तु हजुरको प्रेम, हजुरको कथा, हजुरको प्रेम रूपी हजुरको गाथा, हजुरको कथाले हामीलाई जीवित राखेको छ। गोपिनीको मनमा शुद्ध प्रेम छ। हे नाथ, हजुर त अच्युत हुनुहुन्छ, न क्षवती स्वरूपात, जो कहिले पनि आफ्नो स्वरूपबाट गिर्दैन त्यो अच्युत। परन्तु हजुर त हामीहरूलाई यस प्रकार रुवाएर एक्लै छाडेर जानुभयो। हजुरको मनमा अलिकति पनि माया छैन, हजुरको मनमा थोरै पनि दया भाव छैन। प्रभु, हजुरको वियोगमा हामी तडपेका छौँ, पल पल मरेका छौँ, ठिक छ, हामी कष्ट सहन्छौँ, पर हाम्रो कारणले आफ्नो कोमल चरणलाई दुःख नदिनुहोस्, हाम्रो कारणले आफ्नो चरणलाई हजुर कष्ट नदिनुहोस्। हजुर बिन यो जीवन, हजुर बिन यो जीवनको के आधार छ? हे राधा रमण, हे बिहारी, त्रुटिर युगायते त्वाम अपश्यताम, हजुरलाई देखे बिन एक त्रुटि, एक पल पल भन्दा पनि कम त्रुटि पनि हामीलाई युग समान लाग्छ। अब तो दया गरेर आउनुहोस्। पति सुतान्वय भ्रातृबान्धवा, पतिलाई, परिवारलाई सब कुछ त्यागेर हामी हजुरको शरणमा आइसक्यौँ और हजुर नै हामीलाई छोडेर गइदिइसकेपछि हाम्रो जीवनको बाँच्नुको के अर्थ रह्यो? अब तो प्रभु कृपा गरेर आउनुहोस्, हजुरको याद आउँछ। तुम्हारी याद आती है, बताओ क्या करे मोहन, हमारी जान जाती है, बताओ क्या करे मोहन। हे नाथ, हजुरको यादमा हामी पल पल हर पल मरिरहेका छौँ। अब त आउनुहोस्। तब पनि भगवान आउनु भएन। गोपिनीहरू रुन थाले। इति गोप्याः प्रगायन्त्याः प्रलपात्न्यस्य चित्रधा रुरुदो सुस्वरं राजन् कृष्ण दर्शन लालसा रुरुदो सुस्वरं राजन, कृष्ण दर्शन लालसा। कृष्ण प्रेम मा जब गोपिनीहरू भावुक भएर सुस्वरम राजन कृष्ण दर्शन लालसा, ठुलो ठुलो आवाजमा जब गोपिनीहरू रुँदैछन्, भगवान दयाको सागर हुनुहुन्छ। यदि भक्तले भगवानलाई निस्वार्थ भावले यदि पुकार्दछ भने भगवान तुरन्त भक्तको लागि उपस्थित हुनुहुन्छ। लेकिन हाम्रो प्रेम पनि गोपिनीहरूको जस्तो शुद्ध हुनु पर्यो। गोपिनीहरूको त्यो रुदन, त्यो पुकारलाई सुनेर कन्हैया तुरन्त आउनुभयो। तासामा वीरभूछौरिः स्मयमान मुखाम्बुजा पीताम्बरधरः स्रग्वी साक्षान् मन्मथ मन्मथ साक्षान् मन्मथ मन्मथ। साक्षात भगवान उपस्थित हुनुभयो। बोलिए रास रासेश्वर भगवानको। समस्त गोपिनीहरूको साथमा कन्हैयाले महारास गर्नुभयो। आउनुहोस्, एउटा रासको भजन दाईहरू गाउनुहुन्छ और तुरन्त हामीहरू भगवानले महारास रचाउनुभयो। त्यसपछि सबकोही आफ्नो आफ्नो घरमा जानुभयो। भगवान नित्यको प्रति गौचारण गर्नको लागि जानुहुन्छ। कंसले भगवान कृष्णलाई मार्नको लागि विविध प्रकारका राक्षसहरू पठाउँछ। भगवानले सबैको उद्धार गर्नुभयो। त्यसपछि कंसले विचार गर्यो अब कसरी कृष्णलाई मार्ने, धनुष यज्ञको आयोजन गर्यो। अक्रूरजीलाई पठायो। अक्रूरजी जानुभयो वृन्दावन। अक्रूरजी महाराज कृष्णजी और दाउजीलाई लिएर मथुरा जानुभयो। त्यसपछि मथुरामा भगवान गएर धनुष यज्ञको दर्शन गर्नुभयो, मथुराको दर्शन गर्नुभयो, धनुष भञ्जन गर्नुभयो, कुवलयापीड नामक हात्तीको उद्धार गर्नुभयो। और तब भगवान हात्तीको दाँतलाई लिएर रङ्गमञ्चमा पुग्नुभयो, जहाँ पर युद्धको तयारी थियो। चाणूर र मुष्टिक आए भगवान कृष्ण दाउसँग युद्ध गर्नको लागि। जब भगवान भित्र प्रवेश गर्नुहुन्छ, सबैले आफ्नो आफ्नो भावले भगवानको दर्शन गर्छन्। जाकी रही भावना जैसी,
जाकी रही भावना जैसे,
जाकी रही भावना जैसी। भगवान कृष्ण भन्नुहुन्छ आत्मनः प्रतिकूलानि परेषां न समाचरेत। अहिले त दुखेको छ, याद गर्नु जब मेरो आमा देवकीको विवाह हुँदै थियो त्यो बेला कसरी केस समातेर खिचेको थियो, याद आयो? कंस भन्छ याद त आयो पर छोड्दो। पर भगवान कृष्ण बाल समातेर खिच्नुहुन्छ, घुमाउनुहुन्छ, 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 जमिनमा पटक्नु भयो, कंसको उद्धार भयो। बोले कंस मर्दन भगवानको। अब त्यसपछि भगवान कृष्णजी महाराज कंसलाई मारिसकेर सिधा कारागारमा जानुहुन्छ, आफ्नो देवकी वसुदेव पितालाई मुक्त गर्नुहुन्छ। त्यसपछि भगवान उज्जैन जानुहुन्छ, 64 दिनमा 64 कला विद्या आर्जन गरेर आउनुहुन्छ। सान्दीपनि गुरुजीकाबाट 64 दिन रहेर 64 कला विद्या आर्जन गर्नुहुन्छ। गुरु दक्षिणाको रूपमा गुरुजीको मृत पुत्र वापस लौटाउनुहुन्छ। त्यसपछि भगवान वापस मथुरा आउनुभयो। नित्यप्रति वृन्दावनको गोपिनीहरूको उहाँलाई याद आउँछ। उद्धवजीलाई पठाउनु भयो, उद्धवजी पनि प्रेमी बन्नुभयो। उसके बाद में कंस की दुईवटा पत्नी हुनुहुन्छ, अस्ति और प्राप्ति। आफ्नो पिता जरासन्धकोमा रुँदै गएर भगवानको बारेमा बताइदिए, यो भगवानले हाम्रो पतिलाई मारिदिनु भयो। जरासन्धले 17 बार 23 अक्षौहिणी सेना सहित आक्रमण गर्दछ मथुरामा। भगवानले 17 बार जरासन्धलाई हराउनु भयो। 18वीं बारमा जरासन्ध साधु सन्तलाई पूजापाठ गर्न लगाउँछ और भन्दछ यो पालि पनि म हारे भने समस्त साधु सन्तलाई मारिदिन्छु। तब भगवानले रातौं रातमा द्वारिकापुरीको निर्माण गर्नुहुन्छ। और जब जरासन्ध 23 अक्षौहिणी सेनाको साथमा युद्ध गर्न जान्छ, युद्ध गर्दा गर्दै भगवान युद्धभूमि रणभूमिलाई छोडेर त्यहाँबाट भाग्नुहुन्छ। आफ्नो प्रजालाई पहिले द्वारिकापुरी पुर्याउनु भएको छ। भगवान जब भाग्नुभयो तब भगवानको नाम पर्यो रणछोड। बोलिए रणछोड भगवानको।
जय।
रणभूमिलाई छोडेर भगवान भाग्नुभयो ताकि यसपालि पनि जरासन्ध हार्यो भने साधु सन्तलाई मार्छ। भगवान कृष्ण सन्तको सबसे ठुलो रक्षक हुनुहुन्थ्यो। प्यार से बोलो, थोड़ा मस्ती में बोल दो ना। ए आमा, ए मेरी आमा, बोलो ना। भोक लागेको त छैन? कसलाई भोक लाग्यो हात उठाउनुहोस् त। हो, मलाई लाग्यो। प्यार से बोलो। अब उसके बादमा के भयो, भगवान कृष्ण द्वारिका जानुभयो। अब माता रुक्मिणीजीको विवाह प्रसङ्ग 5 मिनट सुनेर हामीहरू उत्सव मनाउँछौँ, त्यसपछि आरती गर्छौँ और उसके बाद भोलि म यहाँबाट जान्छु। भोलि हजुरको पोखराबाट दोबारा बिदा हुन्छु म। भोलि को को आउनुहुन्छ हात उठाउनुहोस् सबैजना। अरू म जान लागेकोमा कसलाई खुसी छ हात उठाउनुहोस्। कसलाई खुसी छ हात उठाउनुहोस्। छैन? अरू म भोलि जान लागेकोमा कसलाई दुखी छ हात उठाउनुहोस्। बाहर वालेको त मक्ख छ, सचमा दुःख लागेको छ। अब के गर्नु, हजुरको छोरीलाई आउनुपर्छ, जानुपर्छ। यहाँबाट भोलि जाने बित्तिकै हामी बिहारको पटनामा हुन्छौँ। देवी प्रतिभाको फेसबुक पेजबाट, युट्युब च्यानलबाट 2 तारिकदेखि कथा लाइभ हजुरले सुन्न पाउनुहुन्छ। लाइभमा हेर्नुहोला और भिडियोमा हेरेर नै मक्ख पर्नुहोला, के भन्नु छ मैले अरू हुँदैन। अब देखो छोटी सी लाडली सानी बच्ची उठेर हुँदैन भन्दै हुनुहुन्छ। यहाँ त वास्तवमा हजुरहरू सबैले सानो ठुलो सबले माया गर्नुभएको छ, चिन्ता नगर्नुहोस्। अब यो कोटी होम त अब पुरा हुँदैछ, 10 दिन बाँकी छ और 10-11 दिन छ। हजुरहरू नित्य आएर कथा सुन्नुहोस्, कोटी होमको दर्शन गर्नुहोस्। अब विजय मूर्ति महाराजजीले फेरि अर्को अर्को प्रदेशमा कोटी होम लाउँदै हुनुहुन्छ। हजुरलाई थाहा छ कि छैन? अब नेक्स्ट कोटी होम कहाँ हुन्छ मलाई त थाहा छैन, हजुरलाई थाहा होला, यहाँबाट घोषणा पनि हुन्छ होला, पछि थाहा हुन्छ है। और हजुरहरूले बोलाएको बेलामा मैले त हमेसा भनेको छु, हजुरको छोरीलाई यदि याद गरेर बोलाउनु भएको हुन्छ हुनेछ भने म हमेसा नेपालको लागि फर्स्ट प्रायोरिटी नेपाललाई नै दिन्छु। अब आउनुहोस्, धेरै कुरा नगर्ने। आज म भोलि नभ्याउने हुन्छ मैले, त्यही भएर आज कथा पछि पछाडि केही बेर हामीहरू 15-20 मिनट सबै भक्तहरूसँग भेट्छौँ, किनकि भोलि त्यो टाइम मिल्दैन। जसलाई भेट्नु छ, नजिकैबाट देख्नु छ, आउनु होला है। प्यार से बोलो। अब त्यसपछि माता रुक्मिणीजी को बारेमा राजाले सुखदेवजीलाई प्रश्न गर्नुभयो, प्रभु भगवान सुतां रुक्मिणीं रुचिराननां राक्षसेन विधानेन उपयेमा इति श्रुतम्। मैले सुनेको थिएँ भगवान श्री द्वारिकाधीशले रुक्मिणीजीको साथमा राक्षस विधानले विवाह गर्नुभएको हो रे। कुरा के हो, सच बोल्नुहोस्। अब सुखदेवजी भन्नुहुन्छ, अब हजुरलाई म पुरा सुनाउँछु। राजा सित भीष्मको नाम विदर्भाधिपतिर्महान, तस्य पञ्च भवन पुत्राः कन्यैका च वरानना। भीष्मक महाराजको 5वटा छोरा हुनुहुन्छ, एउटी छोरी हुनुहुन्छ, छोरीको नाम हो रुक्मिणी। राक्षस विधान होइन, किनकि यहाँ माता रुक्मिणीको सहमति छ। राक्षस विधान त्यसलाई भनिन्छ जहाँ नारी चाहँदैनन् और जबरजस्ती हरण गर्नुलाई राक्षस विधान भनिन्छ। प्यार से बोल्ना पड़ेगा।
राधे राधे।
माता रुक्मिणीको घरमा नित्य देवर्षि नारदजी आउनुहुन्छ, भगवानको कथा सुनाउनुहुन्छ र सुन्दा सुन्दा मैया रुक्मिणीलाई भगवानसँग प्रेम हुन्छ। एक दिन रुक्मिणीजीको सबसे ठुलो दाई रुक्मीले माता रुक्मिणीजीको लागि शिशुपाललाई दुल्हाको रूपमा चयन गर्यो। दुल्हा कोट प्यान्ट लगाएर, दुबाको माला लगाएर विवाह गर्न आइसक्यो शिशुपाल। प्यार से बोलो, विवाहमा दुल्हाको ड्रेस कस्तो हुन्छ? कोट प्यान्ट, दुबाको माला, ढाका टोपी, हाँ, दुल्हा बनेर शिशुपाल आयो, बरात लिएर, जन्ती लिएर आयो। अब रुक्मिणीजीलाई बडो टेन्सन भयो। भगवानको कथा सुनेर सुनेर प्रेम भगवानसँग, विवाह कोही औरसँग। अब रुक्मिणीजी चिन्ता गरेर बस्नुभयो। भाउजूले भन्नुहुन्छ कि देखो हजुर पत्र लेख्नुहोस् और यो पत्र द्वारिकाधीशसम्म पुर्याउनुहोस्। मैयाले पत्र लेखेर एक साधु बाबाको हातमा दिनुभयो, द्वारिकाधीशलाई दिनुहोस्। गएर जब ब्राह्मणले द्वारिकाधीशलाई दिनुभयो, भगवान भन्नुहुन्छ हजुर पढेर सुनाउनुहोस्। ब्राह्मण देवता भन्नुहुन्छ सरकार पत्र थोरै प्राइभेट हो, हजुर आफै पढ्नुहोस्। तब भगवान भन्नुहुन्छ देखो ब्राह्मणहरूसँग म केही पनि लुकाउँदिनँ, हजुर पढेर सुनाउनुहोस्। त पत्रमा लेखिएको थियो, श्रुत्वा गुणान् भुवन सुन्दर शृण्वतां ते निर्विश्य कर्ण विवरैर्हरतोऽङ्गतापम् रूपं दृशां दृशिमतामखिलार्थलाभं त्वय्यच्युता विशति चित्तमपात्रपं मे। श्रुत्वा गुणान्, हे भुवन सुन्दर, मैले हजुरलाई कहिले देखेको छैन, हजुरलाई प्रत्यक्ष नजरले देखेको छैन, पर हजुरको कथालाई निरन्तर सुनेको छु। प्रेम हुनको लागि केवल देख्न पर्दैन, गुण सुनेर पनि प्रेम हुन्छ। अच्छा यो बताउनुहोस्, हजुर यहाँ बस्नुभएको छ, कस कसले भगवानलाई रियल प्रेम गर्नुहुन्छ? हात उठाउनुहोस्। पक्का? झुटवाला त होइन, स्वार्थवाला त होइन, पक्कावाला माया? हाँ, साना साना बच्चाहरू पनि भगवानसँग ट्रु लभ गर्नुहुन्छ, भगवानसँग माया गर्नुहुन्छ। किन गर्नुभयो? केवल सुनेर। हामीहरूले भगवानको कथा सुनेका छौँ, देखेका छैनौँ। श्रुत्वा सुनेर भगवानसँग माया गर्छौँ। त्यस्तै रुक्मिणीजी लेख्नुहुन्छ, मैले हजुरलाई देखेको छैन, सुनेर माया गर्छु, विवाह हजुरसँग गर्न चाहन्छु। यदि हजुर आउनु भएन भने म आत्महत्या गर्छु और यो आत्महत्याको पाप हजुरलाई लाग्नेछ। अब विचार गर्नुहोस्, यो नसोच्नु होला राजकुमारीलाई कसरी हरण गर्ने, महलमा बसेको होला कसरी हरण गरेर ल्याउने। हाम्रोतिर विवाह हुनुभन्दा पहिला गौरी मैयाको पूजनको कर्म गरिन्छ। जब म पूजन गर्न जान्छु त्यही बेला हजुर आएर मलाई हरण गरेर लैजानुहोला।
भगवानलाई रातभरि निद्रा लागेन। बिहान हुने बित्तिकै रथ लिएर जानुभयो। माता रुक्मिणीजी गौरी पूजन गर्नको लागि सहेलियों को साथमा लिएर जानुभयो। सुन्दर वस्त्र आभूषणले सुसज्जित भएर मैया रुक्मिणी पूजन गर्न जानुभयो। जय जय गिरिवर राज किशोरी,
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 जय महेश मुख चन्द चकोरी,
जय महेश मुख चंद चकोरी,
जय महेश मुख चन्द चकोरी।
जय महेश मुख चंद चकोरी।
बोलिए दुर्गा मैया को। अब यस प्रकार माँ भवानीलाई खुब मनाउनु भयो रुक्मिणीजीले। हे मैया, मलाई दुल्हाको रूपमा कृष्णजी नै दिनुहोस्। खुब स्तुति प्रार्थना गर्नुभयो। त्यसपछि पूजन गरिसकेपछि माता रुक्मिणीजी आफ्नो सहेलियों को साथमा लिएर, सखीहरूलाई साथमा लिएर मैया बाहिर निस्कँदै हुनुहुन्थ्यो। त्यही बेला भगवान आउनुभयो। भगवान रथबाट ओर्लनुभयो। बिस्तारै बिस्तारै मन्द चालमा अगाडि बढ्नुभयो। रुक्मिणीजी सखीहरूको साथमा आउँदै हुनुहुन्छ। भगवानलाई र रुक्मिणीजीलाई देखेर सैनिकहरू सुरक्षाको लागि उभिएका थिए। रूप देखेर मोहित हुन्छन्। सैनिक भन्दछ, आहा कति सुन्दर बाल छ। एक सैनिक भन्दछ कति सुन्दर श्रृङ्गार हो। अर्को सैनिक भन्दछ भगवानको चरण पादुका हेर कति राम्रो छ। अर्को सैनिक भन्दछ चरण पादुका के हेर्नु, पीताम्बर धोती हेर्नु कति राम्रो सुहाएको। अब यत्तिकैमा भगवानले माता रुक्मिणीलाई आफ्नो गोदमा उठाउनु भयो। जब भगवान कृष्णले मैयालाई उठाउनु भयो, सैनिकहरू भन्दछन्, आहा जोडी कति सुन्दर छ, एक दुसरेको लागि भगवानले बनाएको जोडी, राम मिलाई जोडी, कति राम्रो जोडी छ। सब देखेर हेरेको हेरै परे। भगवान बिस्तारै मैयालाई लिएर रथमा बसाल्नु भयो। सैनिक हेरेको हेरै। त्यसपछि भगवान कृष्णजीले रथ चलाउनु भयो, अगाडि भाग्नु भयो। तबपछि सैनिकलाई लाग्यो अरे भागायो, लिएर गयो। अब त पछि पछि भाग्न थाले, दौडिन थाले। रुक्मी पछि पछि भाग्यो। यदि मैले आफ्नो बहिनीलाई फर्काएर ल्याइन भने वापस कहिले पनि आउँदिन, विदर्भ देशमै आउँदिन। उसले ल्याउन सकेन र बीचमा नै एउटा भोजकट नामक जग्गा बसाएर, सहर बसाएर वहीँ बस्दछ। अब भगवान कृष्ण मैयालाई लिएर हरण गरेर द्वारिकापुरी पुग्नुभयो। द्वारिकापुरी पुगिसकेपछि भगवान कृष्णजी महाराज अब सुन्दर जयमालाको तयारी, भीष्मक महाराज आउनुभयो कन्यादान गर्नको लागि। आउनुहोस्, जयमालाको एउटा सानो भजन गाउने, त्यसपछि फेरि त्यसपछि भजनमा छमछम सबैजना नाच्नुपर्छ। श्री गिरिधर कोमल कमल नयनको पहनाओ जयमाला, पहनाओ जयमाला। कमल नयनको पहनाओ जयमाला, अब सबैले जोरदार ताली बजाउनुहोस्।
जय हो।
बोलिए दुल्हा सरकारको, रुक्मिणी कृष्ण भगवानको, आजको आनन्दको, भागवत महापुराणको।
जय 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 जय।
एक बार जोड से बोलो।
राधे राधे।
अब सबैजना उठेर विवाह उत्सवको भरपूर आनन्द लिने, सबैजना नाच्ने और सबैजना नाच्ने, त्यसपछि फेरि आरती हुन्छ, दाईहरूले भजन गाउनुहुन्छ, नेपाली भजन।
हरे झै झै बजेको बाजा। ल सबैजना नाच्नुपर्छ है कृष्णको बिहेमा,
ल हाम्रो अतिथिहरू पनि तल गएर नाच्नु पर्यो।
एकदम नाच्नुपर्छ।
हाम्रो गण्डकी प्रदेश सरकारका प्रेस रजिस्ट्रार आदरणीय विमला भण्डारी दिदी आउनुभएको छ, यहाँलाई जोरदार ताली से स्वागत छ। र हाम्रो बीचमा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलका प्रबन्धक श्री योगेन्द्र कुँवरज्यू, यहाँलाई पनि विशेष सम्मान से स्वागत छ। अब माथि आसीन अतिथि महानुभावहरू पनि तल गएर नृत्य गर्ने है त भगवानको विवाह उत्सवमा। जय होस्। ल उता भगवानको विवाह, यता दम्पति नाच।
झै झै बजेको बाजा कृष्णको विवाह भो आज। झै झै बजेको बाजा कृष्णको विवाह भो आज। झै झै बजेको बाजा कृष्णको विवाह भो आज। झै झै बजेको बाजा कृष्णको विवाह भो। सबै नाचो हरिबोल। अरे कुण्डलपुरकी रुक्मिणी र द्वारकाका कृष्ण, कुण्डलपुरकी रुक्मिणी र द्वारकाका कृष्ण, एकअर्काको मुहार हेरी मेटे सबै तृष्णा, एकअर्काको मुहार हेरी सधैँ सबै तृष्णा। झ्याइ झ्याइ बजेको बाजा कृष्णको विवाह भो आज। झ्याइ झ्याइ बजेको बाजा कृष्णको विवाह भो आज। रुक्मिणी मङ्गल भगवान। राधे। सबै नाचौँ है त। अरे वसुदेव पिता अनि सँगै बलराम, वसुदेव पिता अनि सँगै बलराम, आजदेखि द्वारका भो रुक्मिणीकै नाम, आजदेखि द्वारका भो रुक्मिणीकै नाम। झ्याइ झ्याइ बजेको बाजा कृष्णको विवाह भो आज। झ्याइ झ्याइ बजेको बाजा कृष्णको विवाह भो आज। अरे झुम्न थाले पोखराका प्रजाहरू पनि, झुम्न थाले पोखराका प्रजाहरू पनि, सबै देव आउन थाले दर्शन गर्न भनी, सबै देव आउन थाले दर्शन गर्न भनी। झ्याइ झ्याइ बजेको बाजा कृष्णको विवाह भो आज। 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 जय हो।
बोले कृष्ण रुक्मिणी भगवानको।
जय जय हो।
ल भगवानको विवाह उत्सव पनि भएको छ, बडा धुमधाम।